दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी तपाईहरुको माझमा भुन्टी नयाँ सिरियलको रिभ्यू भिडियो लिएर उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्न भने अवश्य नभुल्नुहोला। दर्शकवृन्द, यस एपिसोडमा भने भूपेन्द्र हराएका छन्। हो दर्शकवृन्द, आफ्नै घरमा भएको भूपेन्द्र आफ्नो भाइले चिया पकाएर दाइलाई चिया दिन जाँदा घरको चारैतिर खोज्दा पनि आफ्नो दाइलाई भेटेका छैनन्। हो दर्शकवृन्द, कहाँ गए होलान् त भूपेन्द्र? घरको सबै कुनामा भीमले आफ्नो दाइलाई खोज्दा नभेटेपछि भीमले भने बाहिर गएर गाउँका केही महिला दिदीबहिनीहरूलाई सोधेका थिए र केही महिला दिदीबहिनीहरूलाई सोद्धाखेरि महिला दिदीबहिनीहरूले तिम्रो दाइको बानी नै ठिक छैन, तिम्रै दाइ भूपेन्द्रकै कारण मेरो पनि श्रीमान बिग्रिएको छ भनेर ती दिदीबहिनीले भीमलाई भनेको हामीले सुन्न र देख्न सकिन्छ यस एपिसोडमा। हो दर्शकवृन्द, आखिर भूपेन्द्र कहाँ गएका होलान् त? त्यो हेर्न भने पक्कै पनि हामीले अर्को भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। तर उतापट्टि भने बालकुमारी र भुन्टीको मिलन भएको छ। हो दर्शकवृन्द, आफ्नै छोरीले पनि आफ्नै आमाको बानी बेहोरा थाहा पाएपछि, साथ नदिएपछि यतिखेर भने धेरै नै दुःख परेको बेला भुन्टीले माया गरेको कुरा बालकुमारीले स्मरण गरेका छन् र बुझेका छन्। अब मलाई सन्चो भइसकेपछि म भुन्टीलाई धेरै नै माया गर्छु भनेर मन मनै बालकुमारीले सोचिसकेका छन् र भनिसकेका छन् र आँखाभरि गहभरि आँसु बगाएर भुन्टीले आफूले गरेको मायाप्रति उसको मनमा चाहिँ केही दया जागेको छ। हो दर्शकवृन्द, अब के हुन्छ होला त भन्ने विषयमा भने पक्कै पनि हामीले अर्को नयाँ भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस छोटो रिभ्यू भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि भिडियोलाई मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी सक्दो हामीलाई सपोर्ट गरिदिनु होला, ताकि हामी यस्तै खालका भुन्टी तथा कान्छीका सिरियल रिभ्यू भिडियोहरू तपाईहरूको माझमा लिएर आउने नै छौँ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।